नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 21 गते शनिबार, अप्रेल 4 तारिक, यो आज बिदाको दिन पनि छ र हजुरहरूको कमेन्ट मैले हिजो आज भनौँ न अब बिदा भएको हुनाले चाहिँ लिएको थिएन। आज चाहिँ हजुरहरूको कमेन्टलाई लिएर उपस्थित भइसकेको छु। समग्रमा हेर्ने हो भने अब नेप्से चाहिँ अलिकति इन्डिसिजन मोडमा छ र अलिकति बाहिर भनौँ न एउटा राजनैतिक माहौल र अलिकति अब भनौँ भ्रष्टाचारलाई एउटा नियन्त्रण गर्ने क्रममा चाहिँ भइरहेको जुन घटनाहरू छ त्यसले चाहिँ अलिकति मार्केटलाई त्रसित बनाइरहेको अवस्था हो। र मार्केटमा पहिल्यैदेखि मैले भनिरहेको छु कि ठुला लगानीकर्ताको इन्ट्री छैन होइन, अब बिग मनी अथवा संस्थागत लगानीकर्ताहरूको इन्ट्री छैन, ट्रेडरको इन्ट्रीले मात्रै चाहिँ बजारलाई बढाएर सस्टेन बनाउन सक्दैन भनेर पटक पटक भनिरहेको छु। र ट्रेडरको भल्युम भनेको जुन उही 72 घन्टे नै हुन्छ, उनीहरूको चाहिँ खातामा आएपछि घाटा भए पनि स्टप लस गर्ने, प्रोफिट भए पनि बेचिहाल्ने होइन। त्यो सिनारियो भइरहेको हुनाले चाहिँ मार्केटलाई बढेर एउटा सस्टेन गराउने आधार अथवा त्यस्तो खालको लगानी चाहिँ बजारमा नआइसकेको अवस्था पनि थियो। र मैले पटक पटक भनिरहेको थिएँ मार्केट बढ्दै गर्दाखेरि यो गुड न्युजलाई चाहिँ स्मार्ट मनीहरू, बिग मनीहरूले चाहिँ अपर्च्युनिटीको रूपमा लिन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ गुड न्युजमा केही क्यास म्यानेजमेन्ट गर्नु है भनेर सङ्केतहरू पनि मैले दिइरहेको थिएँ। त्यो भनेको मलाई नि 100% थाहा भएर होइन कि त्यो भनेको एउटा मार्केटको सेन्टिमेन्ट र हिस्ट्री विगतका दिनहरूमा पनि यस्तो समयमा चाहिँ बजारमा स्मार्ट मनीहरूले चाहिँ अलिकति क्यास निकाल्ने होइन, त्यस्तो चाहिँ सिनारियो भइरहेको हुनाले चाहिँ मैले सचेत गराइरहेको थिएँ। तर चाहिँ अब अहिलेको माहौल फरक भयो, यहाँबाट करेक्सन आए पनि मार्केट चाहिँ फर्किनुपर्ने थियो। मार्केट लगभग लगभग म्याक्सिमम् 2780 लेभलमा आएर मार्केट फर्किनुपर्ने थियो। तर मार्केटको सिनारियो र पछिल्लो अवस्थालाई हेर्दाखेरि चाहिँ मार्केटले माथि जाने आधारहरू चाहिँ अझै पनि भेट्न सकेन अथवा ट्रेडरले त्यो अवस्था भेट्न सकेनन्। ठुला लगानीकर्ताहरूले पनि सकेसम्म तल किन्न पाइन्छ भने किन माथि नै मूल्य हाल्ने होइन, उनीहरूको त लाखौँ किता क्वान्टिटी हुन्छ। अनि त्यो कारणले गर्दाखेरि उनीहरूको त 2 रुपियाँ सस्तो पाउँदाखेरि पनि उनीहरूको चाहिँ 2 लाख 3 लाख रुपियाँ चाहिँ सेभ भइरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि अब बिग मनीहरू यस्तो अवस्थामा इन्ट्री गर्दैनन्, उनीहरूले चाहिँ एउटा बटम खोजिरहेको हुन्छन्। त्यो कारणले गर्दा अब चाहिँ बजारको बटम कहाँनिर हो भन्न सकिने अवस्था छैन। एउटा स्विङ पछि बजारले चाहिँ म्याक्सिमम् करेक्सन भनेको 61% को रेसियो सम्म चाहिँ एउटा गोल्डन रेसियोसम्म चाहिँ बजारले रिटेस्ट लिने गर्छ प्राय, र त्यो लेभल चाहिँ बजारले टेस्ट गरिसकेको छ। तर पहिला के छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा जुन पोजिटिभ न्युज थियो, गुड न्युज थियो, त्यो गुड न्युजमा चाहिँ मार्केटले यहाँनिर यति ग्याप बनाएर मार्केट ओपन भएको थियो। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यदि बजार यहाँनिर तलसम्म नझरेर माथिबाटै फर्किएको भए यो ग्याप फिल गर्नै पर्छ भन्ने चाहिँ थिएन है। कहिलेकाहीँ बुल बजारमा चाहिँ यही स्विङमा मार्केटले ग्याप फिल गर्छ भन्ने कुरा चाहिँ हुँदैन। मार्केटको एउटा र्याली राम्रो वृद्धिपछि चाहिँ एउटा करेक्सन आउँदाखेरि अलिकति ठुलो करेक्सन आयो भने त्यो बेला फुलफिल पनि हुनसक्छ र हुनैपर्छ भन्ने पनि होइन। र अहिलेको परिस्थिति हेर्ने हो भने के छ भन्दाखेरि अब बजार पोजिटिभ भइहाल्छ भन्ने सिनारियो छैन, त्यसैले पनि बजारको अझै पनि करेक्सन सकिएको छैन कि भन्ने चाहिँ देखिन्छ। ग्याप फिल सायदै गर्छ जस्तो छ। मैले चाहिँ लगभग 50-50 छु भनिरहेको थिएँ। मेरो एनालाइसिस प्रायले सुन्नुहुन्छ भने मलाई लाग्छ मैले चाहिँ 2760बाट चाहिँ मार्केट फर्किन सक्छ भनेर फर्स्ट पोइन्ट, मेरो फर्स्ट सपोर्ट चाहिँ 2760मा थियो। त्यो भनेको यतै माथि हुँदादेखि नै भनेको थिएँ मैले 2760सम्मको रिट्रेसमेन्ट चाहिँ बजारले लिन सक्छ भनेको थिएँ। अब अघिल्लो दिन चाहिँ 2760बाटै मार्केट फर्किएको थियो भने अर्को दिन इन्ट्राडेमा 2740, यो 2740 चाहिँ 61% थियो जुन चाहिँ बजारले टेस्ट गरिसकेको छ। अब इन्डिसिजन छ होइन, अब नेप्सेको अवस्था हेर्दाखेरि त्यो कारणले गर्दाखेरि अझै पनि हामी किनिहालौँ भन्ने माहौल चाहिँ बनेको छैन। तर जति लगानीकर्ताहरू आत्तिए, अब त्यो आत्तिएको त्यो सेन्टिमेन्ट चाहिँ अब बिस्तारै कम हुँदै जान्छ र सामान्य हुँदै गइसकेपछि बजारले चाहिँ एउटा र्याली लिन्छ पक्कै पनि। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अब यस्तो बेलामा पनि कुन किन्ने कुन किन्ने, मलाई एक दुईवटा स्टकहरू सजेस्ट गरिदिनु न भनेर म्यासेज गरिरहनु भएको हुन्छ कि म अचम्म पर्छु होइन। यस्तो बेलामा पनि किन्न नडराउने, कस्तो फेरि त्यस्तो भन्ने चाहिँ साना लगानीकर्ता, ठुलाले त हामीसँग सोध्दै सोध्दै सोध्नुहुन्न, साना लगानीकर्ता नै हो किन्न हतारिनुहुन्छ। मार्केट घट्दै गरेको छ, एउटा कन्फर्मेसन वेट गर्दा हुन्छ, एउटा राजनीतिक हलचल भइरहेको अवस्था छ, यहाँनिर चाहिँ एउटा लङ टर्मको अवस्थाबाट हेर्ने हो भने बजार एउटा हामी राम्रो एरियामा छौँ, तर चाहिँ अझै पनि 2-4 रुपियाँ तल पाइन्छ भने हामी किन हतार गर्ने भन्ने चाहिँ मेरो सल्लाह हो।
माथि पर्नु भएको छ, यो लेभलमा किनेर पनि बेच्न सक्नु भएको छैन भने अब बिस्तारै थप्ने एरिया हो होइन, थप्ने बेला हो। तर थप्नको लागि पनि मार्केटले एउटा कन्फर्मेसन त दिन्छ नि त, त्यो कन्फर्मेसन वेट गर्दा बेटर नै हुन्छ। अहिलेसम्म इनडिसिजन मोडमा छ बजार, त्यो कारणले गर्दा बजारको विषयमा मेरो एनालाइसिसहरू सुनिरहनु भएको छ। मैले यो बेलादेखि नै अब यो एरियामा चाहिँ अलिकति कमजोर कम्पनीहरूबाट राम्रो कम्पनीमा सिफ्ट गर्ने बेला हो है भनेर भनिरहेको थिएँ। अहिले हुन त घट्दै गर्दा मार्केटको प्यानिक सिचुएसन छ, राम्रा कम्पनीहरू पनि घटेका छन्, तैपनि कमजोर कम्पनी अथवा बढिसकेका कम्पनीहरू 10%ले घट्दै गर्दाखेरि कम बढेका र स्ट्रङ कम्पनीहरू चलेका छैनन्, तिनी कम्पनीहरू चाहिँ 2-3%ले घटेका छन्। त्यो कारणले गर्दा केही आफ्नो क्यापिटल सेभ हुन्थ्यो होइन। त्यसरी पनि हामीले कहिलेकाहीँ स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अब मैले स्टकहरू त हेर्दैछु तपाईँहरूको स्टकहरू, अब टेक्निकली रूपमा मैले अब यहाँनिर बाई गर्न मिल्छ भन्दै गरौँला, तर मेन कुरा चाहिँ नेप्सेको सिनारियो हेरेर मात्रै बाई सेलको डिसिजन लिनु होला। र एउटा बटम लेभलमा आइसकेपछि बिस्तारै वाच लिस्टमा राख्दै गर्ने त्यो स्टकहरू, अनि त्यसपछि चाहिँ एउटा माहौल कस्तो बन्छ, बायरहरू कतिको स्ट्रङ छन्, अब ब्रोकरबाट चाहिँ धेरै सेल भइरहेछ कि धेरै बाई भइरहेको अवस्था छ, अकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ, केही नै कुराहरूलाई चाहिँ यसो सपोर्टिभ आधार बनाएर चाहिँ विश्लेषण गरेर हामीले चाहिँ बाई गर्न सक्छौँ। तर त्यो एरिया भनेको अझै पनि 1-2 दिन बजारको माहौल चाहिँ निहालौँ, त्यसपछि अब हामी डेली एनालाइसिस त गरिहाल्छौँ होइन डेली अपडेटमा, त्यसपछि अब मार्केटको सिनारियो हेरेर ल बाई सिग्नल आयो है भन्ने कुरा चाहिँ म अब त्यो इन्फर्मेसन पनि पक्कै गर्ने नै छु। लागौँ अझ अब हजुरहरूको कमेन्टतर्फ। मनोज सरले केबिएल बाई टार्गेट भन्नुभएको छ। अब ब्याङ्क चाहिँ धेरै बढेको पनि होइन र अहिले घटिसक्यो। अब बाई टार्गेट भनेको 200 देखि 210को आसपास हो, 220मा छ। अब पछिल्लो समय भोल्युम छैन खासै होइन, अझै पनि मार्केट घट्यो भने अब 5-7 रुपियाँ तलमाथि आउनलाई केही पनि गाह्रो छैन। यहाँनिर हेर्ने हो भने बाइङ भोल्युमभन्दा सेलिङ भोल्युम नै ज्यादा छ, त्यो कारणले गर्दाखेरि 210-15को एरिया नआउला भन्न सकिँदैन। 210सम्म चाहिँ यसलाई बाईको लागि हजुरले वेट गर्न सक्नुहुन्छ। आशिष सरले चाहिँ एसएमजेसी सप्लाई त आएको छैन, के गर्ने होला म्याम भन्नुभएको छ। अब ठुलाको सप्लाई आएको छैन यहाँनिर चाहिँ, तर प्रमोटर अनलक भयो, सानाको सप्लाई चाहिँ छ है। फेरि यो भोल्युम चाहिँ सप्लाई नै हो, यहाँनिर हेर्ने हो भने एडीमा पनि सप्लाई नै देखिन्छ है, यसरी हेर्दा नि सप्लाई नै छ। त्यो कारणले गर्दाखेरि सप्लाई आएको छैन भन्न मिल्दैन, तर ठुलाले लाख लाख किता चाहिँ दिइरहेको छैनन्। त्यो कारणले गर्दाखेरि हजुरले वेट गर्न सक्नुहुन्छ। यदि 460 बिलो लाग्छ भने चाहिँ हजुर एक्जिट गर्नुपर्छ होइन, नभए अब 460लाई पनि राख्न सक्नुहुन्छ, यो 475लाई पनि राख्न सक्नुहुन्छ है। 460मा पनि नअडिन सक्छ तल आयो भने। यहाँनिर ग्याप छ एउटा, यो 475बाट बिलो लाग्छ भने चाहिँ हजुरले एक्जिट गर्ने, नत्र भने होल्ड गर्ने तरिकाले स्ट्राटेजी बनाउन सक्नुहुन्छ। रमेश सरले दिदी एनआरआइसीलाई के गर्दा ठिक होला, होल्डर स्टप लस भन्नुभएको छ। अब स्टप लस नगर्नु सर, अब एनआरआइसीको अब ब्याड न्युजको इफेक्ट चाहिँ भइसक्यो होइन। अब लगभग लगभग धेरै लगानीकर्ताहरू यसमा बुझ्नु भएन पनि, त्यही पनि आत्तिहाल्नुभयो। र कस्तो हुन्छ भन्दाखेरि अब लगभग जो पक्राउ पर्नु भएको छ उहाँहरूको नाममा भएको सेयर चाहिँ रोक्का गर्ने कुरा भइरहेको छ, त्यसमाथि अनुसन्धान हुन्छ। त्यो भयो भने बजारमा सप्लाई पनि कम हुन्छ र फेरि पनि अर्को कुनै नयाँ लगानीकर्ताले चाहिँ अब यसलाई किन्न पनि सक्छन्। अब यति बेला तपाईँ स्टप लस गर्नुभन्दा तपाईँले चाहिँ मलाई लाग्छ हुन त अब यसको प्राइस एकदमै हाई हो, रिपोर्टको आधारमा हेर्ने हो भने त लगभग लगभग 700-800 भन्दा माथि हुनु नहुने खालको कम्पनी हो होइन। योभन्दा त धेरै राम्रो कमसेकम बोनस दिएको कम्पनी छ एचआरएल। अब त्यो पनि लगभग लगभग 700को रेन्जमा छ, अहिले 750को रेन्जमा छ। योभन्दा रिपोर्टको हिसाबले चाहिँ थोरै धेरै भए पनि बोनस दिएको छ, राइट सेयर आउनेवाला छ। अब एचआरएलको राम्रो देखिन्छ होइन, प्राइस त यसै पनि हाई हो, तर यो चाहिँ लामो समयदेखि यसलाई चाहिँ सप्लाई नदिरहेको अवस्था, ठुलो क्वान्टिटी अब त्यस्तै लगानीकर्ता ठुला लगानीकर्ताले होल्डिङमा राखेको अवस्था, त्यसले गर्दाखेरि चाहिँ यसको मूल्य घटिरहेको थिएन, अहिले घटिरहेको छ। अब चाहिँ यसलाई केही दिन प्यानिक नहुनु, त्यसपछि चाहिँ हजुरले एभरेजको लागि हेर्न सक्नुहुन्छ। अब यो चाहिँ धेरै तल आयो भने मलाई लाग्छ यही 950 आसपास आउँछ होला, त्यो बेला चाहिँ मजाले अकुमुलेसन गर्दा हुन्छ, हजुरले चाहिँ अलिकति क्यापिटल म्यानेज गरेर थप्नुभयो हुन्छ। अब यो बेला हजुर एक्जिट गर्नुभयो भने तपाईँ सधैँ लसमा हुनुहुन्छ। मेरो सल्लाह चाहिँ अब स्टप लस नगर्नु भन्छु। ईश्वरराज सरले म्याम आज साहस ऊर्जा सेल गरेँ, आजै राइटको समाचार आएछ भन्नुभएको छ। ठिकै छ त, राइटको समाचार आए पनि राइटले केही प्रभाव पार्न सकिरहेको छैन होइन। मार्केट घट्दो क्रममा छ, हजुरले योभन्दा केही तल किन्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई। लगभग लगभग 600 आसपासमा हजुरले किन्न पाउनुहुन्छ, त्यो बेला हजुरले एड गर्नुभयो हुन्छ।
साहस कम्पनी लङ टर्मको लागि बेटर छ, तर केही सेलिङ इन्ट्राडे भए पनि स्विङमा केही तल आउन सक्छ। त्यो बेला चाहिँ हजुरले बेचेको रेटभन्दा केही तलै किन्न पाउनुहुन्छ, ठिकै छ, त्यसलाई हजुरले त्यस्तो मान्नु पर्दैन। मार्केट एकदमै बुलिस ट्रेन्डमा भइदिएको भए चाहिँ मार्केटमा अब अलिकति सिनारियो के हुन्छ भन्ने हुन्थ्यो होइन। मार्केटको अलिकति हेर्दाखेरि चाहिँ घट्दो क्रममा छ, त्यसैले चाहिँ अब यो बेला चाहिँ हजुरले पछुताउनु पर्ने अवस्था चाहिँ देख्दिनँ मैले। सरी है, फोनले डिस्टर्ब गरेँ म यतातिर यसो हेर्दाखेरि। विशाल सरले चाहिँ फन्डामेन्टलले सपोर्ट नगरेको कम्पनी बढेर नेप्से माथि टिक्न सक्दैन भन्नुभएको छ। यो त मैले पटक पटक भनेको कुरा हो, मेरो कुनै पनि भिडियोमा सायदै छुटेको छैन होला। 2 महिनादेखिको भिडियोमा चाहिँ मार्केट जब जब बढ्न सुरु गरेको छ त्यो बेलादेखि नै मार्केटमा चाहिँ फन्डामेन्टल चल्नुपर्छ। अबको र्याली चाहिँ फन्डामेन्टलले नै ल्याउने हो, तर नन फन्डामेन्टल चल्यो भने चाहिँ अब यसले मार्केट सस्टेन हुँदैन, यहाँनिर ट्रेडरहरूको बाइसेल हो होइन। त्यो कारणले गर्दा जुन कुनै बेला पनि सप्लाई आउन सक्छ, प्रफिट बुक गर्दै गर्नु होला भनेर मैले हरेक भिडियोमा सुझाव दिएको थिएँ। हजुरको जे होस् यो सोचाइ र मेरो सोचाइ लगभग लगभग एउटै रहेछ। रितिका म्यामले बिएनएससीले डुबाउला जस्तो भयो, 20% लस छ म्याम, एकपटक राम्रोसँग विश्लेषण गरिदिनु न भन्नुभएको छ। यसलाई थप्नु न म्याम है, अब यसलाई थप्नु होइन। अब यो रेन्जमा हजुरले बेच्नुभन्दा पनि कस्तो हुन्छ भने अब यसको त प्राइस एडजस्टमेन्ट भएको हो होइन, यसको एडजस्टमेन्ट भएर अब आएको हो, त्यसैले तपाईँको 20% घटेको छ। भोलि तपाईँले राइट सेयर पनि भर्नुहुन्छ, यसको राइट सेयर आउँदाखेरि केही माथि जान्छ। तर चाहिँ हजुरले यो रेन्जमा बेच्नुभन्दा मलाई लाग्छ अलिकति माथि लगभग लगभग तपाईँले चाहिँ 400 प्लसमै बेच्न पाउनुहुन्छ। 430तिरको टार्गेट राखेर चाहिँ हजुरले एकपटक यसलाई पनि थप्न सक्नुहुन्छ। अब प्यानिक नहुनु होइन, थप्नु भए हुन्छ। थप्नको लागि पनि केही दिन पर्खिनु, जस्तो घट्दै गर्दा अहिले भल्युम छैन, यसमा भल्युम नभइसकेपछि अब चाहिँ यसमा बेच्नेहरू कमजोर छन् है भन्ने देखिरहेको छ। त्यसैले चाहिँ अब हेर्नु न, एडीमा पनि एउटा सप्लाई आयो, त्यसपछि अहिले चाहिँ स्थिर छ नि होइन, यहाँनिर साइडवेज छ। त्यसैले पनि अब प्यानिक सेलिङ आउँदैन। अब यति बेला चाहिँ बिस्तारै आफ्नो मूल्यमा आउँछ भने सकेसम्म 320 हेर्नु, नभए 330तिरबाट हजुरले चाहिँ थप्नुभयो हुन्छ म्याम, प्यानिक नहुनु, मैले चाहिँ त्यो सल्लाह दिन्छु। अब हजुरले अहिले यो बेला बेचेर कुन किन्नुहुन्छ त? किने पनि तपाईँले त प्रफिट गर्न सक्ने सम्भावना त छैन, बरु भोलि यही स्टक बढ्छ, तपाईँ लसमा हुनुहुन्छ, लसमा अहिले एक्जिट गर्नुभन्दा थपेर तपाईँले डब्लुएससिसी घटाउनु अनि पछि राइट भर्दाखेरि पनि तपाईँको चाहिँ लगभग लगभग प्लसमै हुनुहुन्छ। हरिप्रसाद सरले केबिएल सबै ब्रोकरले बेचिसके जस्तो छ, अब बढ्ला र भन्नुभएको छ। अब यस्तो हुन्छ कि सर, अब नबढ्ने नै भन्ने हुँदैन, ब्याङ्क धेरै बढेको नै थिएन, अब अलिकति र्याली लिन लागेको थियो, तर अब अलिकति परिस्थितिले नै त्यस्तै बनाइदियो, सबै सेक्टरमा सप्लाई आयो। त्यो भएपछि अब ब्याङ्क मात्रै सस्टेन रहने कुरा पनि भएन, धेरै लगानीकर्ताहरू प्यानिक नै हुनुहुन्छ ब्याङ्कमा होइन। त्यो कारणले गर्दाखेरि अब ब्याङ्कमा पनि धेरैजना लगानीकर्ताहरू निस्किनु भयो जस्तो देखिन्छ। तर चाहिँ बढ्दै नबढ्ने भन्ने होइन कि अबको र्याली पनि ब्याङ्क नबढिकन फेरि बढ्दै बढ्दैन, हाइड्रोले टिकाउनै सक्दैन होइन, ब्याङ्क नबढिकन त्यो सम्भावना छैन। मन्थली हेर्दा 58को रहेछ, यता 28को सप्लाई छ होइन, 17 लाख यता छ 58को मन्थली हेर्दा। विकलीमा के छ सेलिङ दियो हेरौँ। विकलीमा हेर्दाखेरि पनि 58को सप्लाई छैन, 64 र 77को छ, 5 लाख 3 लाख किता भने यता चाहिँ 48को 2 लाख, अनि गएर 8को 1,74,000, 35को छ 83, अनि 58को अझै पनि बाई नै छ, 58ले सप्लाई दिइसकेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि अब 64 77 यिनीहरूको सप्लाई छ, केही सप्लाई चाहिँ आएको छ, तर 58को सप्लाई चाहिँ छैन। अब आजको त यसले देखाउँदैन होला सायद, देखायो। यहाँनिर हेर्ने हो भने 58को अझै पनि सप्लाई आइसकेको अवस्था छैन, 58को बाई नै छ 21,000 किता होइन। अब यसरी हेर्दाखेरि चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यहाँनिर चाहिँ त्यस्तो सप्लाई जुन 58को ठुलो भल्युममा किता छ त्यसले चाहिँ धेरै सप्लाई दिइसकेको अवस्था छैन, होल्डिङमै छ। त्यो कारणले गर्दा नबढ्ने भन्ने छैन, ब्याङ्क धेरै बढेको छैन केबिएल, त्यो कारणले गर्दा नआत्तिनु होला सर। सार्थजन सरले म्याम नमस्कार भन्नुभएको छ, नमस्कार सर। ममता सर नमस्ते म्याम, एचआरएलमा धेरै फसी 860को बाई ग्रेड बाई गरेँ, बर्बाद भयो भन्नुभएको छ। अब नआत्तिनु न सर, नआत्तिनु। अब यस्तो सिचुएसन आउँछ भन्ने त धेरैलाई थाहा थिएन नि त सर, यो भवितव्य भएको कुरा हो, सबलाई आइहाल्यो। अब झन् किन्ने अपर्च्युनिटी यो 750 ठ्याक्कै हिजो मैले अनुमान गरेको थिएँ, 750 आसपासबाट फर्किन्छ भन्ने अनुमान गरेको थिएँ। ठ्याक्कै 750बाट फर्किएको छ। फेरि पनि 750लाई टच गर्न सक्छ। अझै पनि यसो हेर्दै गरेर हजुरले चाहिँ तल आउँदाखेरि चाहिँ थप्न सक्नुहुन्छ, तर 750मै अडिन्छ कि अडिँदैन त्यो एरिया चाहिँ हजुरले एकचोटि कन्फर्म गर्नुपर्ने हुन्छ। सप्लाई चाहिँ सप्लाई नै छ, हतार गरेर नथप्नु, एक दुई दिन वेट गर्नु, एउटा मार्केटको सम्भावना पर्खौँ। त्यसपछि चाहिँ लगभग लगभग 750 भन्दा धेरै तल त आउला जस्तो लाग्दैन मलाई एचआरएल है। अब आइहाल्यो भने पनि यो 700मा रहेछ अर्को सपोर्ट त है, यहाँनिर छ 710तिर। 750 त्योभन्दा तल झर्छ भने केही पार्सियली एड गर्नु, अनि त्यसपछि 700तिर आउँछ भने मजाले इन्ट्री गर्दा हुन्छ। अब 52 हप्ताको लोमा आइसकेको अवस्था छ, योभन्दा केही करेक्सन आयो भने पनि पछि फर्किन्छ। यिनी स्टकहरूले मोमेन्ट लिन्छन् है। एचआरएल त यसै पनि त्यति नराम्रो होइन, थोरै धेरै बोनस दिइरहेको छ यसले त, यो वर्ष पनि बोनस दिएको थियो होइन। कमसेकम केही न केही लगानीकर्ताको हात खाली गरेको त छैन, त्यो कारणले गर्दा नआत्तिनु होला भन्छु मैले। अब धेरै घटिसक्यो कि चाहिँ हामी ब्याड न्युज थाहा पाउने बित्तिकै झ्याप्पै पहिलो दिनै निस्किन सकेको भए बेटर हुन्थ्यो, तपाईँ यहाँनिर निस्किन पाउनुहुन्थ्यो। अब तपाईँको चाहिँ 50 60 70 100 रुपियाँ कम भइसकेको छ, तल आइसकेको छ। अब यो रेन्जमा बेच्दाखेरि त अब त तल आउने भनेको बढी आए 40-50 रुपियाँ तल आउने हो। अब 100 रुपियाँ लस बेहोरेर 50 रुपियाँ के जोगाउनुहुन्छ र खै, मैले चाहिँ अब थप्ने हो भन्छु बिस्तारै। शिव सरले मेरो कमेन्ट सम्बोधन गरिदिनु भएकोमा धन्यवाद भन्नुभएको छ, धन्यवाद सर। अनि एलबिबिएल पार्सियली बाई गरियो 488मा, ठिक छ, यो चाहिँ अब ट्रेडिङ को लागि ठिकै छ। एलबिबिएल र जेबिबिएल भनिरहेको छ, यही रेन्जमा छ, हजुरले यतै किन्नु भएछ। डेभलपमेन्ट ब्याङ्क धेरै घटेको छ, फेरि फर्किँदाखेरि पनि र्याली चाहिँ एउटा राम्रै लिन्छ जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ अब यो रेन्जमा लिनु भएको छ, अकुमुलेसन पनि छ, डराउनु पर्दैन। मिन बहादुर सरले म्याम तपाईँले जे भन्दै हुनुहुन्थ्यो करिब करिब 90% पुगेको देखेँ, एचपिपिएल किनेको थिएँ, धेरै घाटामा छु, अब के गरौँ? एचपिपिएल पनि थप्ने हो सर, अब यसको राइट सेयर भर्न पाइहाल्यो 50% होइन। अब यतिकै राख्नुभयो भने तपाईँको लस रिकभर हुँदैन राइट सेयर भर्दा पनि, त्यो कारणले गर्दाखेरि अब चाहिँ थप्ने हो है। यो बेला सर्किट लाग्दा पनि यहाँ कतिजना त किनेर के अरे होल्डमा के अरे सर्किटमा किन्न बसेका थिए, त्यो दिन पाएनन् है 419मा, अहिले 380मा छ। सकेसम्म अब यो 360देखि 70सम्मको एरियामा चाहिँ थप्ने हो सर, थपेपछि यसलाई चाहिँ पछि हजुर चाहिँ प्रोफिटमै निस्किन पाउनुहुन्छ। मोहित सरले चाहिँ एचआरएल र एनआरआइसी घट्नुको कारण दीपक भट्टको सम्पत्ति शुद्धिकरणमा अझै घट्छ भन्नुभएको छ। ल ठिकै छ, अब घट्यो भने चाहिँ थप्ने है। अब यति धेरै लस भएपछि चाहिँ यसमा अब एक्जिट गर्न ढिला भइसक्यो। पामोस सरले नमस्कार म्याम, मसँग ट्रेडको लागि किनेको दुईवटा स्टक छन् जुन चाहिँ फन्डामेन्टली रूपमा हेर्दा अलि नराम्रो छन्, तर तिनीहरूको रेट अति धेरै घट्यो। आज हेर्दा एकमा 5 र अर्कोमा 17% जतिले घाटा छ। यसलाई लस कभर के होल्ड के गर्नु होला भनेर पुरा कन्फ्युजमा छु, केही उपाय भए प्लिज भन्नुभएको छ। स्टक कुन कुन हो त्यो थाहा पाएको भए अलिकति अब टेक्निकली पनि हेर्नुहुन्थ्यो, तर 17% लसमा चाहिँ बेच्ने होइन, त्यो चाहिँ एभरेज नै गर्ने हो। भोलिको दिनमा मार्केट बढ्यो भने फन्डामेन्टल नन फन्डामेन्टल सबै बढ्छन् एकपटक, त्यो बढेको बेलामा चाहिँ त्यसबाट एक्जिट गरेर अलिकति राम्रो स्टकमा सिफ्ट गर्न सकिन्छ। त्यही भएर ट्रेडिङ स्टकमा चाहिँ हामीले स्टप लस सेट गर्नुपर्छ अनिवार्य रूपमा भन्नुको अर्थ त्यही हो कि स्टप लस हिट भयो भने चाहे त्यो भोलि बढोस् चाहे घटोस्, तर हामीले चाहिँ स्टप लस हिट भइसकेपछि चाहिँ त्यो स्टकबाट एक्जिट गर्नुपर्छ। त्यो भयो भने तपाईँ 5% भित्रकै लसमा निस्किसक्नुहुन्थ्यो, तर 17% लस भइसकेपछि अब चाहिँ यसलाई बेच्ने भन्दा पनि तपाईँ एभरेज गर्न सक्नुहुन्छ। सस्तो कम्पनी नै होला, सस्तो कम्पनी फेरि पनि बढ्छ। एकमा 5% भन्नुभएको छ, यो 5% भित्रको स्टक अब कुन चाहिँ छ त्यो हेरेर पनि भन्न सकिन्थ्यो। केही मिडियम खालको कम्पनी छ भने अब बढ्ने सम्भावना रहन्छ, तैपनि यो 17%वाला त नबेच्नु नै भन्छु मैले। तर अब चाहिँ बेच्न अलिकति ढिला भइसकेको छ है। अब मार्केटको बटम कहाँ हो भन्न सकिँदैन, अब यी हरेक चिजहरू नर्मल हुँदै गइरहेको अवस्था छन्। अलिकति तल थोरै आउँछ भने त्यसपछि केही बिग मनीहरूको पनि इन्ट्री हुन सक्छ। अब आउँदो बजेट पनि केही लगानी मैत्री नै आउँछ पक्कै पनि। जस्तो प्राइभेट सेक्टरलाई चाहिँ केही राहत हुने खालको नीति नियमहरू आउँछ, त्यो बाहेक अब सेयर बजारलाई पनि सम्बोधन होला, हामी साना लगानीकर्तालाई पनि फाइदा हुने कुरै आउला। त्यसले गर्दाखेरि अलिकति लङ टर्ममा चाहिँ के अरे नेप्से राम्रै देख्छु मैले, तर चाहिँ सर्ट टर्मको लागि चाहिँ अझै पनि केही सम्भावना चाहिँ अलिकति वेट एन्ड वाचकै देख्छु मैले।
स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर, नमस्ते म्याम, बजार हजुरले भने जस्तै भयो, हजुरलाई thank you भन्नुभएको छ। Thank you so much sir, हजुर त मलाई रेगुलर सुन्नुहुन्छ, रेगुलर कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। विष्णु खतिवडा सरले सम्पदा सेल टार्गेट म्याम भन्नुभएको छ, बढेकै छैन। अब यति बेला त बाई गर्ने रेन्जमा छ सर। सम्पदा 52 हप्ताको लोमा लगभग लगभग आइपुगेको अवस्था छ, त्यही भएर अब चाहिँ यसलाई बाई गर्न सकिन्छ 850 आसपास। यसको टार्गेट भनेको फर्स्ट टार्गेट 950 अनि गएर 1000सम्मको राख्न सक्नुहुन्छ है। अनु आचार्य युएमआरएच 580को छ हेरिदिनु न भन्नुभएको छ म्यामले। युएमआरएच चाहिँ अलिकति राम्रै कम्पनी हो फन्डामेन्टल होइन। अब यो स्टकलाई डराउनु परेन, 400 580को छ हजुरको 540मा 40 रुपियाँ मात्रै घट्दाखेरि चाहिँ हजुर त्यस्तो प्यानिक हुनु पर्दैन है, किनभने 40 रुपियाँ भनेको नर्मलै घट्ने गर्छ। अहिलेको सिचुएसनमा पनि यो चाहिँ कम घटेको हो, त्यही भएर हजुर यस्तोमा प्यानिक नहुनु। अब टेक्निकली हेर्दाखेरि पनि एउटा सपोर्ट लेभलमा छ, अब धेरै तल आउँदैन जस्तो लाग्छ मलाई। हेर्नु न भोल्युम छैन पछिल्लो क्रममा, त्यो कारणले गर्दाखेरि अब चाहिँ होल्ड नै गर्नुहोस्। अब यसलाई अहिले थप्नु पनि भन्दिनँ मैले, केही तल आउन सक्छ तर चाहिँ प्यानिक नहुनु। अब यदि हजुर चाहिँ अब आत्तिनु भएको छ भने तपाईँले स्टप लस पनि गर्न सक्नुहुन्छ है। योभन्दा तल जान्छ यदि 540 छ, भोलिको दिनमा पनि नेगेटिभ हुन्छ भने हजुर चाहिँ अब स्टप लस पनि गर्न सक्नुहुन्छ, 500सम्मै आउन सक्छ। अब होइन प्यानिक हुँदिनँ भन्नुहुन्छ भने यो स्टक चाहिँ स्टप लस गर्नुभन्दा पनि एभरेज गर्ने खालको स्टक हो है। लो क्याप पनि छ, फन्डामेन्टल पनि ठिकै छ, 4-5% बोनस दिइरहेछ। अब मिड टर्ममा चाहिँ राम्रै रिटर्न दिन्छ यसले। सरिता म्यामले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Marshal Mishra sir, PMLI बाईको लागि कस्तो होला भन्नुभएको छ। लाइफ इन्सुरेन्समा केही लो क्याप कम्पनी चाहिँ हो होइन, यसको पनि राइट सेयरको कुरा छ। अब यो रेन्जमा चाहिँ बाई गर्न मिल्छ, तर यसले चाहिँ अब लोवर हाई बनाएको अवस्था छ, लोवर लो बनाउँछ कि अब यतिबाट फर्किन्छ भन्ने पनि हो। त्यसो भयो भने एउटा फेरि पनि अर्को हायर हाई भन्दा पनि अब लोवर हाईकै श्रृङ्खला होला कि भन्ने पनि देख्न सकिन्छ। बाई गर्न मिल्छ तर वाच लिस्टमा राख्दै गर्नु होला, अहिले हतार नगर्नु सर है। 460तिर अहिले 80मा छ, 460तिर आउँछ भने चाहिँ हजुरले पार्सियली बाई गर्न सक्नुहुन्छ, यो एरियातिर हेर्नु होला। Sports official information sir love react पठाउनु भएको छ। मुकुन्द सरले नमस्कार सिस्टर भन्नुभएको छ, दुवैजनालाई नमस्कार, thank you भन्न चाहेँ। छविलाल सरले बजार घट्दा पनि 10 किते एचएफआइएन यो होटल फरेस्ट इन हेरेर चित्त बुझाउँछु, आखिर दुःख सुखमा साथ दिने भनेर है म्याम भन्नुभएको छ। यस्तै हो सर, मार्केट घट्छ त्यो बेला चाहिँ बढेको स्टक आफूसँग छ भने त्यसले चाहिँ केही राहत दिन्छ, 10 कित्ते नै किन नहोस् तर आफ्नो स्टक ग्रिन छ भने त्यसले चाहिँ केही न केही कम चाहिँ गराउँछ है। त्यो मेरो फिल पनि हो, हजुरलाई पनि त्यस्तै हुँदो रहेछ। पार्वती म्यामले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much ma'am. Computer knowledge sir, एससिआइएलको पनि हेरिदिनु न भन्नुभएको छ। अब अस्ति केही बढेको छ होइन, अब मार्केट घट्यो भने केही जेन्जी स्टकमा चाहिँ मुभमेन्ट आउन सक्छ, मार्केट घटेर केही साइडवेज चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई होइन। अब ठुलो अङ्कको गिरावट भन्दा पनि केही सानोतिनो 20-40 अङ्कको गिरावट अझै पनि हुनसक्छ र त्यसपछि चाहिँ मार्केट केही साइडवेज भएर बल्ल मात्र उठ्ला। यदि मार्केट साइडवेज रह्यो भने फेरि पनि यिनी स्टकहरूको एकचोटि पालो आउँछ कि भन्ने लाग्छ। अस्तिको दिनमा चाहिँ एउटा थोरै अन्तिममा चाहिँ केही बायरहरू आएको चाहिँ देखिन्छ। अब होल्ड नै गरौँ न, यसको चाहिँ टार्गेट हजुरले लगभग 1500 आसपास, 1450देखि 1500सम्म यदि रिजेक्सन हुन्छ भने सेल गर्न सक्नुहुन्छ। दुर्गा देवकोटा सर, रिटेलरहरू बालेन बालेन भनेर फुर्किएका बेला ठुला लगानीकर्ता सानालाई सेयर भिडाएर टाप भन्नुभएको छ। अब यो त मैले फेरि पटक पटक भन्नु नपर्ला है, सुनिरहनुहुन्छ हजुरहरूले। अब ठुलाले अपर्च्युनिटी खोज्छन् है भनिरहेको थिएँ, अब त्यस्तै त्यस्तै भयो भनौँ। कार्की सरले बिएचडिसी 598 डब्लुसी छ, रिकभर गर्न सकेन, अर्कोमा मुभ गर्नु भनेर सोधेको नि म्याम भन्नुभएको छ। बिएचडिसीको चाहिँ अब प्रमोटर अनलक भइसक्यो होइन, यसको चाहिँ 81 लाख किता छ। अनि गएर अब यसको सम्भावना त अब वेट एन्ड वाचकै छ सिनारियो। हजुरले कतिमा किन्नुभयो अरे? 598, अहिले कतिमा छ? 467, 100 रुपियाँभन्दा नि कम छ यसको चाहिँ है। अब प्राइस तपाईँको लस भइसकेको छ, के भनौँ त मैले खै त। अब फन्डामेन्टल ठिकै छ होइन, त्यति धेरै राम्रो पनि देखिएन, तर चाहिँ अब प्राइसको हिसाबले अहिले अब यत्रो रेटमा त मैले चाहिँ लसमा यति धेरै लसमा बेच्दिनँ है।
अब हजुरहरू आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। अब यदि बेच्ने नै हो भने 460 बिलो क्लोज दिन्छ भने हजुरले चाहिँ यसलाई स्टप लस राख्न सक्नुहुन्छ। तर चाहिँ म हो भने 100 रुपियाँ अब 150 रुपियाँ लसमा चाहिँ मैले बेच्दिनँ है। अब लो क्याप नै छ, एकचोटि न एकचोटि मुभ आउला, कमसेकम केही न केही लस कभर गर्ने अथवा एभरेज गरेर डब्लुसिसी घटाएर एउटा र्याली चाहिँ वेट गर्छु म हो भने। कि चाहिँ अलि माथि नै बेच्नु पर्थ्यो, होइन भने हजुरले के गर्न सक्नुहुन्छ भन्दा किता धेरै छ भने हजुरले चाहिँ 460 बिलो लाग्छ भने 50% सेल गर्ने, अनि पछि चाहिँ मोमेन्ट आएपछि हजुरले त्यही पैसाले यसलाई एभरेज गरेर अनि एउटा र्याली चाहिँ लिन सक्नुहुन्छ। त्यो पनि एउटा स्ट्राटेजी हुनसक्छ। राजेश सरले एनएलआइसी होल्ड कि सेल म्याम भन्नुभएको छ। इन्सुरेन्स बढेकै छैन, यो अलिकति लङ टर्मलाई राख्नु न है। यो कम्पनीहरू त अहिले तत्कालै भन्न सकिने अवस्था छैन, करेक्सन त भइहाल्यो होइन। अब त्यसपछि एउटा र्याली आउला। अब यो इन्सुरेन्सका त अलिकति लङ टर्म बेसिस नै हो। अब हजुरको बाई कतिको छ, स्टप लस गर्ने खालको स्टकहरू होइन नि चाहिँ है। अब केही होल्ड गर्ने हो। अब सस्तो किन्छु भन्नुहुन्छ र थोरै लसमा हुनुहुन्छ भने हजुरले सिफ्ट पनि गर्न सक्नुहुन्छ, होइन भने अब कम्पनीको गुडविल राम्रै छ एनएलआइसी, त्यसले गर्दाखेरि पछि पनि यसको र्याली चाहिँ आउन सक्छ। मैले चाहिँ लसमा हुनुहुन्छ भने नबेच्नु भन्छु। युएमआरएच भनिसकेँ अजय सर मैले। अनि कृष्ण सेन्चुरी सरले प्रमोटर सेयर कुनमा लगानी गर्दा राम्रो होला म्याम भन्नुभएको छ। अब यो कस्तो खालको प्रमोटर भन्नुभयो हो है। सेकेन्डरी मार्केटमा प्रमोटरको खास चाहिँ कारोबार हुँदैन, त्यो एक दुईवटा कम्पनी मात्रै आएको छ, अरू कारोबार हुँदैन। अब प्रमोटर लिनको लागि त प्रमोटरले नै लिने हो होइन। यो हजुरको चाहिँ यो क्वेसनमा अलिकति क्लियरिटी भएन। मैले पोर्टफोलियो नै हेर्न सकेको छैन 3 दिनदेखि भन्नुभएको छ। सबैको त्यस्तै अवस्था छ सर। पूर्ण सरले लभ ड्याक पठाउनु भएको छ, thank you so much sir. बाबु सानो कटुवाल सर नमस्कार म्याम, हजुरको एनालाइसिस भिडियो हेरिनँ भने त मार्केटको रफ्तारमा लट्ठी बिर्से जस्तो लाग्छ। मैले एमएनबिबिएल 355मा लिएको छु, अस्ति बढेर 400 क्रस भएको थियो, बेचिएन, लङ टर्मको लागि लिएको थिएँ, तर बढ्दै गर्दा बेच्दा राम्रो कि? यस्तो हुन्छ सर। अब कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ हुन लङ टर्म बेसिस कम्पनी हो, तपाईँ कस्तो खालको इन्भेस्टर हो त्यहाँनिर पनि डिपेन्ड गर्छ है। अब लङ टर्मको लागि लिनुभयो तर राम्रो फाइदा भयो भने तपाईँले 50% बुक गर्न पनि सक्नुहुन्छ, फेरि घट्दाखेरि लिन पाइन्छ होइन। त्यो हिसाबले पनि हेर्न सक्नुहुन्छ। होइन म सानोतिनो र्याली खान लङ टर्मलाई म हेर्न पनि भ्याउँदिनँ भन्नुहुन्छ अनि लङ टर्मलाई म लिएर छोड्छु भन्नुहुन्छ भने चाहिँ फेरि तपाईँले यसलाई हेर्न भ्याउनुहुन्न, समय दिन भ्याउनुहुन्न भने सानोतिनो बढाइमा पनि हजुरले चाहिँ नहेर्नु भयो हुन्छ। होइन हजुरले केही टाइम दिन पाउनुहुन्छ भने केही बुक गर्दै जानुभयो भने त्यसले तपाईँलाई अलिकति मार्केटमा एउटा म्याचुरिटी चाहिँ ल्याउँछ क्या, त्यो पनि गर्न सक्नुहुन्छ। अब अहिलेको ट्रेन्ड is friend भन्छन्, अब अहिले चाहिँ मार्केट नै ट्रेडरको छ होइन। अब कुनै कुनै स्टकमा राम्रो फाइदा छ भने त तपाईँले ट्रेड पनि गर्न सक्नुहुन्छ नि। क्यापिटल गेन तपाईँले म बुक गर्छु भन्नुहुन्छ भने त्यो बेटर नै हो। मैले चाहिँ त्यसलाई नराम्रो भन्दिनँ है। म्याम नसोचेको घट्यो, हुन त केही मेरो आफ्नै नै गल्ती छ, केही हाई एक्सपेक्ट पनि हो। अनि हजुरको बाइसेल डिस्कसनको ग्रुप छ कि त्यसमा हामी जोइन हुन सकिन्छ भन्नुभएको छ। डिस्क्रिप्सनमा वाट्सएप छ, त्यसमा यसो मेसेज गर्नुभयो भने कहिलेकाहीँ केही सल्लाह दिन सक्छु म होइन। अब टाइम हुँदाखेरि चाहिँ। यादव सरले जय होस् भन्नुभएको छ, जय होस्। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर नमस्ते म्याम, आरएनएलआई बाईको लागि भन्नुभएको छ, ठिक छ। मैले हजुरको दुईवटा कमेन्ट हेरिसकेँ। आरएनएलआई ठिक छ, वाच लिस्टमा राख्न सक्नुहुन्छ, तर किनिहाल्ने बेला चाहिँ अझै भएको छैन भनिरहेको छु है मैले। इन्सुरेन्स त झनै किन्ने बेला अझै भएको छैन, ग्रिन क्यान्डल देखेर आत्तिनु पर्दैन। फेरि पनि यो 460 आसपास चाहिँ पाइन्छ, 440मा आए चाहिँ मजाले किन्दा हुन्छ। नेपाल हाम्रो गौरव sir not bad, keep it continue भन्नुभएको छ, thank you so much sir हजुरलाई। एवान सापकोटा सर अब सधैँ प्यानिक हो, अहिले कम्पा विद्रोही 2-0को छानबिन, असारमा एसपिपी लन्च गर्ने भन्ने कुरा छ भन्नुभएको छ। अब सधैँ प्यानिक त भन्न मिल्दैन होइन सर, ब्याड न्युजबाट पनि कहिलेकाहीँ मार्केट उठेको छ र गुड न्युजबाट मार्केट घटेको छ, उठ्दैन नै भन्ने कुरा हुँदैन, तर केही समय लाग्छ। जबसम्म यो कुरा सामान्य रूपमा हामी जनताले स्वीकार्न सक्दैनौँ, लगानीकर्ताले स्वीकार्न सक्दैनौँ, त्यो बेलासम्म चाहिँ केही प्यानिक हुन्छ। त्यसपछि भनेको मार्केटमा चाहिँ एउटा र्याली लिन्छ, तर त्यो अहिलेको जस्तो पोजिटिभ सर्किट लागेर होइन कि बिस्तारै र्याली चाहिँ पक्कै आउँछ भन्नेमा म आशावादी छु, तर त्यसको लागि केही समय लाग्ला, आजको भोलि नै त पक्कै हुँदैन है। कुल राणा सर म्याम फन्डामेन्टल हेर्दा टिपिसी कि एचपिपिएलमा कुन लिँदा ठिक होला भन्नुभएको छ। अब के भनौँ मैले, एचपिपिएल अहिले घटेको छ होइन, यो चाहिँ एचपिपिएल चाहिँ राइट सेयर अब बुक क्लोज पछि चाहिँ अहिले प्राइस घटेको छ। यो रेन्जमा एचपिपिएल लिएर केही लामो समयलाई राख्छु, केही समय होल्ड गर्छु भन्नुहुन्छ भने एचपिपिएल पनि not bad. तर टिपिसी चाहिँ ट्रेडिङ स्टक हो, यो चाहिँ ट्रेडको लागि हेर्न सक्नुहुन्छ। फन्डामेन्टल पनि अब ठिकै छ अहिलेको रिपोर्ट हेर्दा, अब यो क्वार्टरको रिपोर्ट कस्तो आउँछ त्यो हेरेर हुन्छ होइन। ट्रेडको लागि हेर्नुहुन्छ भने टिपिसी, अलिकति मिड टर्मसम्मलाई हेर्नुहुन्छ भने एचपिपिएल। अब हजुरले कुन खालको कारोबार गर्नुहुन्छ त्यसमा के अरे डिसिजन गर्न सक्नुहुन्छ, मेरो आफ्नो विचार हो। रामचन्द्र सरले good morning ma'am, KBL buy गर्दा हुन्छ म्याम भन्नुभएको छ। मैले एनालाइसिस गरिसकेँ सर है सुरुमै। बिबी गौतम सर, एमएलबिएल 415को 600 सोलर सेल। डेभलपमेन्ट ब्याङ्क चाहिँ होल्ड गर्नु है, फर्किँदाखेरि डेभलपमेन्ट ब्याङ्कले फेरि पनि एउटा र्याली चाहिँ लिन्छ जस्तो लाग्छ मलाई। अब ग्याप फिल गरेको छ, अब बढ्दाखेरि एउटा र्याली चाहिँ लिन्छ। 378मा रहेछ हजुरको 415। अब पछि हजुरले थप्न पनि सक्नुहुन्छ। लगभग लगभग अब यो रेन्जमा 370 360तिर आउँछ भने थप्न पनि सक्नुहुन्छ है। परवीन खड्का, एएचपिसी 310को 2000 किता छ, के गर्ने होला म्याम? तनाव दियो, मेरो लगानी क्षमता अनुसारको पोर्टफोलियो छँदैछ, यो पछिल्लो 2-3 दिनमा निकै घटिया छ भन्नुभएको छ। सबैको घटेको छ सर होइन। अब घट्यो भन्दै गर्दाखेरि चाहिँ हामी एकदमै प्यानिक भएर यत्रो धेरै लसमा बेच्यौँ भने यो लस भइहाल्छ होइन। 285मा छ हजुरको रेट छ 310। अब के भनौँ 15-25 रुपियाँ, तर यो 25 रुपियाँ चाहिँ नर्मल्ली यसलाई चाहिँ त्यस्तो धेरै प्यानिकै हुनुपर्ने सिचुएसन चाहिँ होइन है। तर अब यो के हो भन्दा सस्तो स्टकमा अब 25 रुपियाँ घट्दाखेरि धेरै नै भयो। अब हजुर अलिकति माथितिर किन्नु भएछ अनि अब यहाँनिर आयो, अब चाहिँ सायदै धेरै तल आउँदैन, अब प्यानिक नहुनुहोस्। त्यसलाई चाहिँ अहिले एकछिनमा चाहिँ हजुरको मात्रै होइन, मेरो मात्रै होइन, सबैको घटेको छ, मार्केट नै यस्तै छ भनेर त्यसलाई चाहिँ अलिकति हजुरले नर्मलाइज बनाउनु होइन, नत्र भने त प्यानिक भइन्छ फेरि। सेयर मार्केट नै यस्तै हो क्या, कहिलेकाहीँ एकदमै प्यानिक सिचुएसन हुन्छ, कहिलेकाहीँ एकदम त्यसले रिकभर पनि गर्छ, छिट्टै रिकभर गर्ने सम्भावना पनि रहन्छ। अझै केही दिन हामी चाहिँ प्यानिक नै हुन्छौँ, त्यसलाई चाहिँ आफ्नो स्टक पोर्टफोलियो हेर्नुभन्दा पनि त्यसलाई एज it is छोडिदिनुहोस्, मैले चाहिँ त्यो सल्लाह दिन्छु। एन डङ्गोल सर नमस्कार भन्नुभएको छ, नमस्कार सर। अनि भक्त सरले चाहिँ 610मा किनेर साहसको राइट खानु ठिक हो त भन्नुभएको छ। अलिकति तल आउँछ, साहसमा खानुभयो हुन्छ, खान मनपर्छ भने खानुभयो हुन्छ। मैले अगाडि पनि साहसको भनिसकेको छु। फेरि पनि साहस चाहिँ लगभग लगभग 600 आसपास आउँछ भने मजाले लिँदा हुन्छ, 580देखि 600 आसपास राइट खानलाई। श्याम गिरी सरले नमस्कार म्याम, एचडिएचपिसी 224को छ, के गर्ने? सस्तो स्टक हो, होल्ड गर्नुहोस्। 220मा आयो, 224 कति न छ र तपाईँको? 224मा किन्नु भएको त ढुक्कले होल्ड गर्नुभयो हुन्छ, भर्खरै त किन्नु भएको रहेछ। कागु ब्लग डिएचएलबाट निस्किनु कि होल्ड गरिराख्नु, 692को डब्लुएसिसी छ भन्नुभएको छ। यसो स्विङ आउँदाखेरि निस्किनुपर्छ क्या हजुरहरू, बढ्दै गर्दाखेरि अब त्यो अझै बढ्छ भनेर वेट गर्नुहुन्छ है। 692को 660मा रहेछ हजुरको, अझ पनि स्टप लस गर्ने बिन्दुमै छ है तपाईँको चाहिँ। अब विचार गर्न सक्नुहुन्छ, प्यानिक हुनुहुन्छ भने एक्जिट गर्नुहोस्, होइन होल्ड गर्छु भन्नुहुन्छ भने अब अहिले यस्तो सप्लाई रोकिएको छ, एउटा सानोतिनो स्विङ जाला, त्यति बेला सावा आयो भने म बेच्छु भन्नुहुन्छ भने त्यही 700 अबको बढाइ भनेको त्यही 700सम्मको हुनसक्छ। कुन दिन यसो एउटा ग्रिन क्यान्डल एउटा राम्रो मुभ आउँछ त्यो दिन चाहिँ हजुर एक्जिट गर्न सक्नुहुन्छ। पूजन श्रेष्ठ म्याम एसएमजेसी एनालाइसिस गरिदिनुहोस् न, के गर्दा होला भन्नुभएको छ। मैले एसएमजेसीको भनिसकेँ होला है, यसको चाहिँ अब प्रमोटर अनलक भएको छ भनिहालेँ मैले। एउटा केही ग्रिन क्यान्डल एक दिनको मुभमेन्ट आउन सक्छ, स्टप लस पनि अगाडि भनिसकेको छु होइन। हजुरले चाहिँ लगभग लगभग 475लाई स्टप लस राख्न सक्नुहुन्छ, त्योभन्दा माथि रहेसम्म होल्ड गर्नु भन्ने सल्लाह मेरो अगाडिमै दिइसकेँ है। इआर पोखरेल सर बन्दीपुर किन्दा कतिको रिस्क होला भन्नुभएको छ। अहिले त यस्तो स्टकहरूमा मैले रिस्क नलिनु भन्छु। अब यसको पनि त रियल प्राइस होइन नि त यो होइन, प्राइस चाहिँ यसै बढेको हो। अब 2-4 दिन चाहिँ यसलाई पर्खिनुहोस्। बाइको लागि हजुरले चाहिँ 800 बिलो वेट गर्न सक्नुहुन्छ। सुनि सुमन अब खाली कुन लेभलमा गर्ने होला भन्नुभएको छ। अब खाली गर्ने होइन, खाली गरेपछि त सकिहाल्यो नि, किताब भएपछि भोलिको दिनमा बढ्छ भन्छु क्या मैले त। अब यति धेरै घटेपछि चाहिँ अब हामी प्यानिक हुने होइन है, मैले त त्यो भन्छु। अब हजुरको थोरै थोरै लस छ र प्यानिक हुनुहुन्छ भने त हजुरले अब यही बेला पनि स्टक वाइज एक्जिट गर्न सक्नुहुन्छ।
तपाईँको अन्दाज ठ्याक्कै मिल्यो, 2740बाट ब्याक भएको थियो भन्नुभएको छ जुनी म्यामले। Thank you so much ma'am, हजुरले पनि केयर गर्नुभएको रहेछ। शिव सरले जय होस् भन्नुभएको छ, जय होस् सबैको। सञ्जय सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Ritika म्यामको बिएनएचसी मैले हेरिसकेँ है। ईश्वर सरले एचआरएल बाई गरी के होला भन्नुभएको छ, मैले यो पनि हेरिसकेँ। कमेन्ट दोहोरिएको छ, पुरानो 2-3 दिनको थियो, अनि सरहरूले हजुरहरूले अर्कोमा पनि कमेन्ट गर्नुभएको छ, त्यही भएर। सरिता म्यामले नमस्कार म्याम, हजुरले भनेको मिलेको छ, आफैले नजान्दा दुःख पाइयो भन्नुभएको छ। हजुर पनि मेरो नियमित श्रोता दर्शक होइन, भिडियो हेर्नुहुन्छ, कमेन्ट लेख्नुहुन्छ, हजुर एकदम पोजिटिभ माइन्डसेटको हुनुहुन्छ, खुसी लाग्छ। अब सेयर बजार यस्तै हो, कहिलेकाहीँ नसोचेको हुन्छ होइन, नसोचेको घट्छ, कहिलेकाहीँ नसोचेको बढ्छ, समय आउँछ, नआत्तिनु होला। दुर्गा थापा जिएमएफआइएल बाई टार्गेट भन्नुभएको छ। जिएमएफआइएलको बाई टार्गेट चाहिँ अब बाई रेन्जमा छ है, लगभग लगभग 460 आसपास, 450देखि 460 हेर्नु होला। बलबहादुर सरले सिएचडिसी भन्नुभएको छ। अब यस्तो छ कि यसको पनि कम्पनी त राम्रो छ है, सिएचडिसी फेरि फन्डामेन्टल पनि राम्रो छ होइन, अब रिपोर्टहरू राम्रै छन् यसमा, अब केही प्लेयरहरू पनि छन्। अब त्यस्तै अब अलिकति भनौँ न खेलाडीहरू नै लागेर त्यस्तै खालको मान्छे परेको रहेछ भने त भन्न सकिँदैन, तर बिएचडिसी चाहिँ मलाई लाग्छ राम्रै कम्पनी हो, लगानी गर्न योग्य नै छ जस्तो लाग्छ है। सकेसम्म यो चाहिँ बाइकको लागि अब 2300 आसपासमा चाहिँ हेर्न सक्नुहुन्छ, 100 रुपियाँ माथि छ, घट्न नि सक्छ, त्यो बेला चाहिँ केही इन्ट्री लिन सकिन्छ जस्तो लाग्छ मलाई। त्यही पनि अब अलिकति विचार गर्नुपर्छ, छानबिनको क्रममा कुन कुन कम्पनीवाला मान्छेहरू पर्छन् होइन, त्यो कुरा पनि विचार गर्नुपर्छ। फेरि सार्तन सरले नमस्कार भन्नुभएको छ, विनय सरले पनि नमस्कार भन्नुभएको छ, नमस्कार, धन्यवाद दुवैजनालाई। पार्वती म्यामले आशा त मारियो सिस्टर बजारमा, तैपनि किन मनले मान्दैन, किन किन लाग्छ, अब मार्केटले कहिलेसम्म झर्ने क्रम जारी हुने हो त्यही थाहा पाउन गाह्रो भयो भन्नुभएको छ। मैले सुरुमा भनिसकेँ है एनालाइसिस मार्केटको विषयमा पनि।